दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल वैशाख महिनाको 25 गते बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदा आज पनि तपाईहरूमा आज देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्न नभुल्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। सिंगापुरले भ्रष्टाचारको पैसा पठाइदिन्छु भने पनि सरकारले सहयोग नगरेको अख्तियारको गुनासो। राजसंस्था पक्षधरहरूले आज सामूहिक आन्दोलनको घोषणा गर्दै सरकार ढाल्न लागि राष्ट्रिय स्वतन्त्र पार्टीले टेको दिन्छ भन्दै सांसद विराज भक्त श्रेष्ठको टिप्पणी। व्यापारी कुटेको आरोपमा पोखरा 4 का वडाध्यक्ष देवकृष्ण परी पक्राउ। भारतीय रक्षा मन्त्रीको दावी, जसले हाम्रा आम मानिसहरू मारे हामीले उसैलाई मारेका छौँ। मिडियाले तिमी लेखेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली भई आक्रोशित। सरकारको कार्यशैलीप्रति विराज भक्त श्रेष्ठको व्यङ्ग्य, खुसी बिचौलिया खुसी माफिया। विद्युत प्राधिकरण घाटामा गएको भनिएको बारे राष्ट्रिय स्वतन्त्र पार्टीले मागे ऊर्जा मन्त्रीसँग जवाब। अन्तर्राष्ट्रिय विमानस्थल र स्थल सीमा नाकामा सुरक्षा निगरानी बढाउने नेपाल सुरक्षा समितिको निर्णय। अरू के के भयो त्यसबारे विशेष रिपोर्ट। भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन सरकारले सहयोग नगरेको टिप्पणी। प्रचण्डले पटक पटक धोका दिए, वर्तमान सरकार परिवर्तनको सम्भावना नभएको नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। जनतालाई निराशामा पार्नु भनेको देश बर्बाद पार्नु भएको प्रधानमन्त्री ओलीको भनाई। सहकारी ठगीको आरोपमा चन्द्रगिरी 12 का वडाध्यक्ष परी पक्राउ। बाल मन्दिर जग्गा प्रकरणमा रित्या सिंह वैद्यको बयान नै नली फरार बनाएर मुद्दा दर्ता। हेटौडामा गाडी बेपत्ताको घटनामा भाँसिएको स्थानको पानी सङ्कलन गरी परीक्षणका लागि पठाइयो। पाकिस्तानी प्रधानमन्त्रीले भने पहलगाममा भएको घटनामा हाम्रो कुनै पनि संलग्नता थिएन। काबु गभर्नर निलम भन्सिन गुणाकरको राजीनामा स्वीकृत गर्नु भनेको मेरै राजीनामा स्वीकृत गर्नु हो। नेपाल भारत सीमा क्षेत्रमा उच्च सतर्कता, आवजावतमा गरियो कडाई। र दर्शक महानुभावहरू, पाकिस्तानका प्रधानमन्त्रीले गरे भारतसँग बदला लिने उद्घोष। पाकिस्तानले गरेको गोलाबारीमा मृत्यु हुनेको भारतीयको संख्या 15 पुगेको टिप्पणी लगायतका धेरै समाचारहरू छन्। त्यसैले दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, भारत र पाकिस्तानको द्वन्द्व चर्किएपछि नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा सतर्कता उच्च बनाइएको छ। आवजावतमा पनि कडाई गरिएको छ। भारत पाकिस्तान बीचको पछिल्लो सैन्य तनावको प्रभाव नेपाल भारत सीमानामा समेत परेको छ। नेपाल भारत सीमा क्षेत्रमा सुरक्षाकर्मीहरूले आवजावतमा कडाई गरेका छन्। विशेष गरी जटही र भिट्टामोड नाकामा सुरक्षा सतर्कता उच्च बनाइएको छ। नाकामा दुवै देशका सुरक्षाकर्मीहरू तैनात छन्। पछिल्लो समय दुवै देशका सुरक्षा निकायहरूले सीमा क्षेत्रलाई संवेदनशील मानेर प्रत्येक व्यक्तिको परिचय र गन्तव्यबारे सोधपुछ गरी मात्र आवजावत अनुमति दिएको छ। यसैबीच धनुषाको जटही सीमा क्षेत्रमा खटिएका प्रहरी नायब उपरीक्षक प्रमोद राईले भने, हामीले सुरक्षा सतर्कता बढाएका छौँ। भारत पाकिस्तान बीचको तनाव हाम्रो देशमा प्रत्यक्ष असर नपरे पनि सीमा क्षेत्र संवेदनशील हुने भएकाले हामी सतर्क रहेको बताएका छन्। विशेष गरी नयाँ अनुहार र शङ्कास्पद गतिविधि भएका व्यक्तिमाथि निगरानी गरिरहेको उनको भनाइरहेको छ। स्थानीयले दैनिक जीवनमा असर परेको बताउँदै चाँडो समाधानको अपेक्षा गरेका छन्। सीमानाकामा आसपासका बजार पनि प्रभावित भइएको छ। सीमावर्ती सुरक्षाकर्मी र प्रशासनले स्थानीयवासीहरूलाई संयमता अपनाउन आग्रह गरेको धनुषा प्रहरी प्रमुखले जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच तालिम प्राप्त कुकुरबाट पनि चेकजाँच गरिएको छ। त्यसैगरी छिमेकी मुलुक भारत र पाकिस्तान बीच बढ्दै गएको तनावलाई लिएर रूपन्देहीका सीमाहरूमा पनि निगरानी बढाइएको छ। जिल्लाको मूल नाका बेलहियासँगै सहायक नाका लुम्बिनी, भगवालपुर लगायतका नाकामा सशस्त्र प्रहरीले निगरानी बढाएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता पाकिस्तानले गरेको गोलाबारीमा मृत्यु हुनेको भारतीयको संख्या 15 पुगेको खबर बाहिरिएको छ। भारतीय सेनाले मंगलबार रातिदेखि पाकिस्तानले गरेको गोलाबारीबाट 15 जना भारतीय सर्वसाधारणको मृत्यु भएको बताएको छ। त्यस्तै पाकिस्तानले गरेको गोलाबारीमा पनि 43 जना भारतीय घाइते भएको भारतले बताएको छ। जम्मू कश्मीरको पुछ र तरङ्ग क्षेत्रमा नागरिक गोलाबारीबाट प्रभावित भएको बताइएको छ। मंगलबार राति भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका धेरै स्थानमा हवाई आक्रमण गरेको थियो। उक्त आक्रमणमा 26 जना पाकिस्तानी सर्वसाधारणको मृत्यु भएको थियो भने 46 जना घाइते भएको पाकिस्तानी सैन्य प्रवक्ताले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पाकिस्तानका प्रधानमन्त्रीले भारतसँग बदला लिने घोषणा समेत गरेका छन्। भारतले आफ्नो देशमा गरेको हवाई आक्रमणमा पाकिस्तानले युद्धको कार्य भनेको छ। पाकिस्तानले भारतसँग बदला लिने दावी समेत गरेको छ। पाकिस्तानले भनेको छ, हामी ठाउँ र समय छनौट गरेर आक्रमण गर्नेछौँ। प्रधानमन्त्री शहबाज शरीफले बुधबार पाकिस्तानको संसदमा भारतले कायरतापूर्वक आक्रमण गरेको बताएका छन्। अप्रिल 22मा पहलगाममा भएको आक्रमणमा पाकिस्तानको कुनै सम्बन्ध नरहेको उनले दावी गरेका छन्। उनले भारतको कारबाहीमा पाकिस्तानले जित हासिल गरेको पनि जिकिर गरेका छन्। यस आक्रमणको जवाबमा पाकिस्तानले करिब कारबाही गर्दा 5वटा भारतीय लडाकु विमान खसालेको उनको भनाइरहेको छ। यी 5 विमानहरूमध्ये 3वटा रेफल विमान रहेको उसले दावी गरेको छ। यसले प्रमाणित गर्छ कि पाकिस्तान शत्रुको विमानलाई समुद्रमा खसाल्न पूर्ण रूपमा तयार छ। यसैबीच उनले भने, यसले प्रमाणित गर्छ कि पाकिस्तान कति तगडा छ। पाकिस्तानका तिनै सेनाले धेरै दिनदेखि तयारी गरिरहेका थिए, जसका कारण उनीहरूले भारतीय विमानहरूलाई खसाल्न सफल भएको बताएका छन्। यसैबीच पाकिस्तानका रक्षा मन्त्री खवाज आसिफले हिजोको आक्रमणमा भारतले धेरै क्षति बेहोरेको बताएका छन्। उनले भने, यो नेक्सानबाट मुक्त हुन उसले आज फेरि आक्रमण गर्न सक्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कामु गभर्नर निलमले गुणाकरको राजीनामा स्वीकृत गर्नु भनेको मेरै राजीनामा स्वीकृत गर्नु भएको बताएकी छन्। नेपाल राष्ट्र बैंकको कामु गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिनाले अख्तियारको दुरुपयोग गर्दै कार्यकारी निर्देशकबाट डाक्टर गुणाकर भट्टले दिएको राजीनामा कुनै पनि हालतमा स्वीकृत नगर्ने अडानबाट पछाडि हटेकी छैनन्। यसैबीच उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा पनि अटेर गर्दै उनले कार्यकारी निर्देशकबाट गुणाकर भट्टले वैशाख 5 गते दिएको राजीनामा स्वीकृत गरेकी छैनन्। प्रधानमन्त्री ओलीले डाक्टर भट्टलाई गभर्नर बनाउन गठबन्धनमा सहमति भएकाले राजीनामा स्वीकृत गर्न दिएको निर्देशन अटेर गरेको स्रोतको दावी छ। प्रधानमन्त्रीज्यूले पनि निलमलाई राजीनामा स्वीकृत गर्न निर्देशन दिनुभएको थियो, बालुवाटार स्रोतले भन्यो, तर म्याडमले मान्नु भएको छैन। केही दिन अघि अर्थमन्त्री विष्णु पौडेलले पनि कामु गभर्नर निलमलाई भट्टको राजीनामा स्वीकृत गर्न निर्देशन दिएका थिए। मैले 4 वर्ष डेपुटी गभर्नर भएर कार्यकारी निर्देशकका रूपमा डाक्टर भट्टलाई काम लगाएकी छु, उहाँलाई धेरै निर्देशन दिएकी छु। अब म उहाँको अन्डरमा बसेर कसरी काम गर्न सक्छु, निलमले अर्थमन्त्री र प्रधानमन्त्रीलाई प्रतिप्रश्न गरेकी छिन्। गुणाकरलाई गभर्नर बनाउने भए आफूले राजीनामा दिने भन्दै प्रधानमन्त्री र अर्थमन्त्रीलाई कार्यकारी निर्देशकलाई गभर्नर नबनाउन चेतावनी समेत उनले दिएकी छिन्। राष्ट्र बैंकका कर्मचारीहरूले भट्टको राजीनामाका सम्बन्धमा राखेको जिज्ञासामा निलमले गुणाकर भट्टको राजीनामा स्वीकृत गर्नु भनेको मैले मेरै राजीनामा स्वीकृत गर्नु हो, म किन आफ्नो राजीनामा आफै स्वीकृत गर्छु र भन्ने गरेकी छिन्। जस्तोसुकै दबाव झेल्न तयार भएको उनले चुनौती दिएकी छिन्। निलम म्याडमले आफ्नो हालतले गुणाकर सरको राजीनामा गर्ने नसक्ने बताउनुहुन्छ, एक कर्मचारीले भनेका छन्। गुणाकरजीलाई रोकियो भने आफू गभर्नर बन्न सकिने र काङ्ग्रेसकै भागमा परे पनि आफ्ना काका पर्ने ज्ञानेन्द्र ढुङ्गाना गभर्नर बन्न सक्ने आकलन गर्ने म्याडमले स्वीकृत नगर्नु भएको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता बाल मन्दिर जग्गा प्रकरणमा रिता सिंहको बयान नै नली फरार बनाएर मुद्दा दर्ता गरिएको छ। सत्ता र शक्तिको पहुँचले देशमा यति बेला भ्रष्टाचारीहरूको पनि हालीमुहाली भएको भन्दै आलोचना भएको छ। उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्यको भने कुनै बयान नै नलिएको पाइएको छ। अनुसन्धान अधिकृतहरू भने यो प्रकरणको मुख्य व्यक्ति नै सिंह रहेको बताउँछन्। नक्साल स्थित बाल मन्दिरको जग्गा भाडा प्रकरणमा घोटाला गरेको आरोपमा 17 जना विरुद्ध दायर भएको मुद्दा दायर भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो, तर लामो समयसम्म यो प्रकरणको मुद्दा दर्ता हुन सकिरहेको थिएन। मुद्दा नचलाउने गरी प्रक्रिया अगाडि बढाएको भन्दै आलोचना भए पनि भएको थियो। अन्ततः मंगलबार महाधिवक्ताको कार्यालयले मुद्दा चलाउने निर्णय गरेपछि बुधबार सरकारी वकिल कार्यालयले काठमाडौँमा मुद्दा दर्ता गरेको हो। मुद्दा दर्ता हुनेहरूमा बाल सङ्गठनका तत्कालीन अध्यक्ष 71 वर्षीय रिता सिंह वैद्य, सङ्गठनका तत्कालीन उपाध्यक्ष 66 वर्षीय तुलसी नारायण श्रेष्ठ लगायतका रहेका छन्। त्यसैगरी सङ्गठनका तत्कालीन उपकोषाध्यक्ष 72 वर्षीय दीपक दास श्रेष्ठ लगायतका पनि रहेका छन्। दर्शक महानुभावहरू, तर यो ठगी प्रकरणमा मुख्य व्यक्ति नै रिता सिंह रहेको अनुसन्धान अधिकारीहरूले बताएका छन्। तर पनि उनीसँग बयान नै नलिई दर्शक महानुभावहरू फरार बनाएर मुद्दा दर्ता गराइएको छ। उप प्रधानमन्त्रीकी दिदी प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्यको भने कुनै पनि बयान नै नलिएको पाइएको छ। अनुसन्धान अधिकारीहरूले भने यो प्रकरणको मुख्य व्यक्ति नै उनी रहेको बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, सत्ता र पावरको खेल नेपालमा कति चल्छ भन्ने छर्लङ्ग देखिएको भन्दै जनताहरूले असन्तुष्टि जनाउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जनतालाई निराशामा पार्नु भनेको देश बर्बाद गर्नु भएको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई निराशा पार्नु भनेको देशलाई बर्बाद पार्नु हो रहेको बताएका छन्। देशमा केही पनि भएन भनेर निराशाको खेती भइरहेको भन्दै उनले यस्तो बताएका हुन्। लोकान्तरको 9औं वार्षिकोत्सवमा अवसरमा आयोजित विशेष समारोहमा आशा र उन्नतिका विषयमा कुरा गर्दै उनले आँखामा पट्टी बाँधेर हारेकाहरूले केही नभएको पनि बताएका छन्। केही फेसबुके र युट्युबीहरूले निराशाको खेती गरेका हुन्। प्रधानमन्त्री ओलीले पत्रकारहरूलाई गाली गरे। आँखामा पट्टी बाँधेर हेर्ने काम भएको छ, यो देशको पक्षमा होइन विपक्षमा गरिने क्रियाकलाप हुन्। जनतालाई निराशामा पार्नु भनेको देश बर्बाद पार्नु हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बचाउ गर्दै यस्तो भने। उनले मरुभूमि भएका देशहरूले पनि प्रगति गरेको उल्लेख गर्दै नेपालसँग थुप्रै खानी बहुमूल्य चिज रहेकाले समृद्धि हासिल गर्न सम्भव रहेको बताएका छन्। लोकान्तरका प्रधान सम्पादक विमल गौतमले प्रधानमन्त्री ओलीसँग आशा र उन्नतिका विषयमा कुरा गरिरहेका थिए। यसअघि उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता लगायतका पनि दर्शक महानुभावहरू बहस गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी ठगीको आरोपमा चन्द्रगिरी 12का वडा अध्यक्ष पक्राउ परेका छन्। सहकारी ठगी गरेको अभियोगमा काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 12का वडा अध्यक्ष नहुन्छे बहादुर महार्जन पक्राउ परेका हुन्। सोमबार महार्जनलाई बबरमहलबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। ठमेल स्थित हरियाली बचत तथा ऋण सहकारी संस्थाको निक्षेप अपचलन गरेको आरोपमा उनी पक्राउ परेका छन्। चन्द्रगिरी नगरपालिका 12 घर भएका 56 वर्षीय महार्जन सो सहकारीको कोषाध्यक्ष समेत हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डले पटक पटक धोका दिए। वर्तमान सरकार परिवर्तनको सम्भावना नभएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलाले बताएका छन्। सिटौलाले वर्तमान सरकार परिवर्तनको कुनै सम्भावना नरहेको पनि बताएका हुन्। काङ्ग्रेस रामेछापको दोस्रो नगर सम्मेलन उद्घाटन कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै सिटौलाले बाहिर हल्ला भए जस्तो सरकार परिवर्तनको कुनै पनि सम्भावना नरहेको बताएका छन्। बाहिर आएको जस्तो हल्ला सरकार परिवर्तनको कुरामा ध्यान काङ्ग्रेसको नभएको उनले बताए। हाम्रो तर्फबाट गठबन्धनमा कुनै ढोका हुँदैन। उनले भने दुईवटा पार्टीको सरकार भएको कारण सानातिना कुरामा कहिलेकाहीँ समस्या हुने भएको कुरा सामान्य भएको सिटौलाको भनाइरहेको छ। दुईवटा पार्टीको सरकार रहेकाले अलिअलि समस्या त हुन्छ नै, त्यसलाई शीर्ष नेताहरू बसेर मिलाउँदै हुनुहुन्छ, मिल्छ उनले भने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पटक पटक धोका दिएका कारण काङ्ग्रेस एमालेको सरकार बनेको उनले स्पष्ट पार्दै त्यसैले काङ्ग्रेसका कारण अहिलेको गठबन्धन सरकारमा कुनै समस्या नहुने सिटौलाले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सरकार ढल्न लागे राष्ट्रिय स्वतन्त्र पार्टीले टेको दिने विराजभक्त श्रेष्ठले बताएका छन्। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठले वर्तमान सरकार ढल्न नहुने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा चलिरहेको सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै श्रेष्ठले यस्तो बताएका छन्। यो सरकार ढल्नु हुँदैन म भन्छु, म त यति पनि निवेदन गर्छु। श्रेष्ठले भने यो सरकार ढल्छ भने टेको दिने राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ, तर सरकार ढल्नु हुँदैन, किनभने यो पछि देशले के गति पाउने त? देशमा राष्ट्रिय विपत्ति जस्तो आएको बेला यस्तै दलहरू सँगै आएर सरकार चलाउनु पर्ने पनि उनले बताएका छन्। तर सरकारले अपेक्षाकृत काम गर्न भने नसकिरहेको श्रेष्ठले बताए। आज के का लागि कोसँग आएको त? 10 महिना भइसक्यो, त्यो टियुको मैदान 300 दिनभित्र बन्छ भनेको हो कि होइन? प्रधानमन्त्री ज्यूले सुरेशले भने। रासपा सरकारमा जाँदा 90 दिनमै लखेटिएको पनि उनले बताए। त्यही बेला केही भएन भन्छौ, तर अहिले पनि 300 दिन हुँदा खै बनेको उनले प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यता नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनको निमित्त गठित जनआन्दोलन समितिले वैशाख 25 गते सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा आन्दोलनको घोषणा गर्ने भएको हो। आज बिहिबारको घोषणा सभामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका केशव बहादुर विष्ट, नेपाली काङ्ग्रेस बीपीका सुशील मान शेरचन, शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत लगायत राजावादी हिन्दूवादी सङ्घ संस्था र अभियानमा सहभागी हुने बताइएको छ। कार्यक्रममा विभिन्न 50 भन्दा बढी सङ्घ संस्थाले अब हुने आन्दोलनमा समर्थन जनाउँदै एक प्रतिबद्धता व्यक्त गर्ने तयारी गरिएको छ। समितिले राजसंस्था पुनर्स्थापनका लागि चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने पनि बुझिएको छ। दर्शक पनि यता भने भारतीय रक्षा मन्त्रीले जसले हाम्रा मानिसहरूलाई मारे हामीले उनैलाई मारेको भनेर जवाब दिएका छन्। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले पाकिस्तानी भूमिमा गरिएको सैन्य हमलामा केवल भारतीय आम मानिसलाई मार्नेलाई मारेको दावी गरेका छन्। बुधबार एक कार्यक्रममा बोल्दै मन्त्री सिंहले यस्तो बताएको बीबीसी हिन्दीले लेखेको छ। यस प्रसङ्गमा रक्षा मन्त्री सिंहले रामनारायणमा हनुमानले अशोकको वाटिकामा गरे जस्तै भारतीय सेनाले आदर्शको पालना गरेको दावी गरेका छन्। हामीले केवल उनीहरूलाई मारेका छौँ जसले हाम्रा आम नागरिकलाई मारेका छन्, उनले भने। रक्षा मन्त्री सिंहले भारतीय सेनाले सटिकता, सतर्कता र संवेदनशीलताका साथ पाकिस्तानमाथि हमला गरेको दावी गरेका छन्। हाम्रा प्रधानमन्त्री नरेन्द्र मोदीको मार्गदर्शनमा हाम्रो भारतीय सेनाले सबै भारतवासीहरूको शिर उच्चो गरेको छ, सिंहले भनेका छन्। उनले भारतीय सेनाले इतिहास रचेको पनि दावी गरेका छन्। तय योजना अनुसार उनीहरूलाई ध्वस्त गरेका छौँ। कुनै नागरिक स्थल सर्वसाधारणको वासस्थानमा थोरै पनि प्रभावित नहुने गरी संवेदनशीलता पनि देखाइएको छ, रक्षा मन्त्री सिंहको दावी रहेको छ। उता पाकिस्तानले भने भारतीय सैन्य हमलामा आफ्ना 26 जना आम सर्वसाधारण मारिएको पुष्टि गरेको छ, जसमा महिला, वृद्धहरू र बालबालिका समेत रहेको बताएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय भारतको र पाकिस्तानको द्वन्द्व चर्किएको छ, यसबारे के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच विद्युत प्राधिकरण घाटामा भनिएको बारे राष्ट्रिय स्वतन्त्र पार्टीले ऊर्जा मन्त्री सँग जवाफ माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले नेपाल विद्युत प्राधिकरणको घाटामा रहेको भनिएको बारे ऊर्जा मन्त्रीसँग जवाफ माग गरेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक निशा डाँगीले नेपाल विद्युत प्राधिकरणको घाटामा रहेको भनिएको बारे ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग जवाफ माग गरेकी छन्। केही महिना अगाडिसम्म 46 अर्ब 47 करोड नाफामा रहेको नेपाल विद्युत प्राधिकरण एक महिनाभित्र 5 अर्ब 26 करोड घाटामा छ भनेको सुनियो। यस विषयमा सदनमा आएर ऊर्जा मन्त्रीज्यूलाई स्पष्टीकरण दिन माग गर्दछु, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भारत स्थित नेपाली दूतावासले नागरिकको पीडामा व्यवस्था गरेको डीपी अर्यालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल डीपी अर्यालले भारत स्थित नेपाली राजदूतावासले नेपालीहरूको दुःख र पीडामा व्यवस्था गरेको गुनासो गरेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा उनले सरकारको ध्यान आकर्षण गराएका हुन्। नेपालीहरू राजदूतावासमा कुनै पनि सिफारिस लिन जाँदा चर्को शुल्क लिने गरेको गुनासो उनले बताए। भारतमा सन्तान जन्माएका नेपालीहरूले नेपाली फर्किएपछि नेपाली नागरिक लिन खोज्दा सकस परेको समेत उनको गुनासो आएको छ। भारतमा रहेका नेपाली उद्योगी तथा व्यवसायीहरूले नेपालमा लगानी गर्न खोज्दा सरकारले सहयोग नगरेको समेत जिक्र गरे। कार्यवाहक सभापति डीपी अर्यालले भारतमा रहेका नेपालीहरूको समस्या समाधानमा सरकारको चासो देखाउनु पर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता ओली सरकार आएदेखि नै रोकिएको भुटानी शरणार्थी प्रकरणको अनुसन्धान ठप्प भएको छ। बाँसबारी जग्गा हिनामिनामा सरकारले मुद्दा नचलाउने निर्णय गरिसकेको छ। मानव तस्करीमा मुछिएका कोशीका तत्कालीन मन्त्री तथा एमालेका नेता लीला बल्लभ अधिकारीलाई पनि उन्मुक्ति दिएको छ। यसैबीच नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने गिरोहमाथिको अनुसन्धान 10 महिनादेखि जहाँको त्यही छ। गत वर्ष 14 मुख्य बिचौलिया बेचन झा पक्राउ परेका थिए। उनी मार्फत त्यसमा संलग्न थप उच्च तहका व्यक्तिहरू खुल्ने अपेक्षा गरिएको थियो, तर नयाँ सरकार बनेसँगै यो प्रकरणमा थप प्रगति भएको छैन, बरु अनुसन्धान नै ठप्प छ। बेचन झा पक्राउ परेसँगै गत वर्ष असारमा सरकार परिवर्तनको दौडधुप सुरु भएको थियो। बेचन झा पक्राउको भोलिपल्टै काङ्ग्रेस र एमाले बीच सरकार बनाउने सहमति भयो। 30 असारमा केपी शर्मा ओली प्रधानमन्त्री नियुक्ति भए। त्यतिबेला बेचन झा पक्राउ पर्नु र सरकार परिवर्तन हुनु संयोग मात्र नभएको प्रहरी अधिकारी बताउँछन्। दर्शक महानुभावहरू, यसैबीच झा मार्फत थप उच्च राजनीतिक व्यक्ति पनि तानिने भएपछि सरकार नै ढालिएको दावी माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गर्दै आएका छन्। बेचन झाले नै गृह मन्त्रालय र उच्च तहको राजनीतिक नेतृत्व बीच सामान्य गरेर नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको थियो। तर सरकार फेरिएसँगै सामान्य सोधपुछ मात्र गरिँदा यसमा संलग्न उच्च तहका व्यक्तिहरू अनुसन्धानको दायरामा आउन सकिरहेका छैनन्। जबकि यसमा पूर्व गृहमन्त्री एवं एमाले नेता रामबहादुर थापा बादल, उनकी पत्नी नैनकला थापा, प्रधानमन्त्री ओलीका पिए राजेश बज्राचार्यसम्मको नाम बिचौलियाले बयानका क्रममा लिएका थिए। त्यसैगरी आर्जु राणा देउबा र मन्जु खाँड पनि सेटिङ मिलाएको भन्ने बेहोराका अडियो समेत सार्वजनिक भएका थिए। ती विषयमा अझै अनुसन्धान हुन नसकेकोले निकै दुःखद खबर रहेको छ। काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री बनेसँगै शरणार्थी प्रकरणमाथिको अनुसन्धान अगाडि बढाइएको छैन। घटनाको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका तत्कालीन प्रमुख एसएसपी बसन्त राजौरले झाको मोबाइल फोरेन्सिक परीक्षणका लागि प्रयोगशाला पठाएका थिए। परीक्षणका क्रममा नयाँ तथ्य खुल्दै थियो। परीक्षणपछि पोल खुल्ने डरले अनुसन्धानलाई बीचैमा थाती राखिएको स्रोतको भनाइरहेको छ। दर्शक महानुभावहरू, देशमा भ्रष्टाचारीहरूले कसरी हालीमुहाली गरेका छन् यसबारे के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता भने नेकपा एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरेको छ। प्रधानमन्त्री प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रवक्ता समेत रहेका उपाध्यक्ष प्रकाश ज्वालाले सम्पत्ति विवरण सार्वजनिक नगरेको प्रति असन्तुष्टि जनाएका छन्। देशमा अनियमितता, कुशासन, सहकारी सरकारी कार्यालयमा ढिला सुस्ती, महँगी बढेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति गोप्य राखेर सरकारले कस्तो पारदर्शिता देखाउन खोजेको हो भन्दै प्रश्न गरेका छन्। उनले सर्वसाधारणलाई सिंहदरबारमा छिर्नका लागि चाहिने पासको व्यवस्था हटाउन पनि माग गरेका छन्। उनले कुशासनको अर्को नमुना सिंहदरबार गेटमा देखिने गरेको पनि बताएका छन्। मन्त्रालय जति सिंहदरबारभित्र राख्ने र सिंहदरबारलाई चारैतिरबाट घेरेर जेल जस्तो बनाउने काम भएको उनको टिप्पणी छ। जनतालाई सिंहदरबारमा प्रवेश निषेध गर्ने कार्य स्वीकार्य नरहेको उनको भनाइरहेको छ। मन्त्रीहरू कालो सिवालमा गाडीभित्र सिसावाला गाडीभित्र पस्ने जनता घरमा पसिना चुहाउँदै पासको लागि कसैको निगाह पर्खिँदै गेट बाहिर तडपिनु पर्ने उनको प्रश्न छ। सिंहदरबारको गेट खुल्ला गरेर जनताको प्रवेश सहज गराउन उनको माग रहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक निशा डाँगीले मेरिटोक्रेसीको सिद्धान्त अनुसार नियुक्ति गर्नुपर्ने नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा सरकारले लामो समय खर्च गरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद डाँगीले राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा सरकारले ढिलाइ गरेको भन्दै आपत्ति जनाएकी हुन्। बर्खायाम सुरु भइसकेको र राजधानी जोड्ने सडकहरू असुरक्षित रहेको अवस्थामा सरकार जनसुरक्षा पूर्वाधार र सेवा प्रवाहमा नभई पद बाँडफाँडमा अल्झिएको उनले आरोप लगाएका छन्। सरकारलाई भागभण्डाको हावरदारी कुरामा समय खर्च नगर्न उनको सुझाव छ। उनले जनताले भागभण्डाको सौदाबाजी नभई उल्लेख गरेकै छन्। उनले भने, सरकारले गभर्नर नियुक्ति गर्न लामो समय खर्च गरेको देखिन्छ। मेरिटोक्रेसीको आधारमा पनि गभर्नर नियुक्ति गर्न सकिन्छ र सरकारको समय यस्तो हावादारी कुरामा खर्च नगर्न सुझाव समेत दिन चाहन्छु, किनभने बर्खायाम सुरु भइसकेको छ। राजधानी जोड्ने सडकहरू असुरक्षित छन्। लाखौं नागरिक जोखिम उठाउँदै यात्रा गर्न बाध्य छन्। सरकारले यतातिर समय खर्चियोस्। 10 महिना भइसकेको सरकार अहिले कहिले कार्यकारी निर्देशक त कहिले गभर्नरको विषयमा अड्किएको छ। अहिले जनताको काम खोजिरहेका छन्, जनताले काम खोजिरहेका छन्। भागभण्डा गरेर कसलाई कुन पद दिने भन्ने विषय खोजिरहेका छैनन्। सरकारले भागभण्डा नमिलेका कारण गभर्नर नियुक्तिमा ढिलाइ गरेको प्रतिपक्षले आरोप लगाउँदै आएका छन्।
दर्शकवृन्द, यसैबीच यता भारत पाकिस्तान तनावबारे नेपालको संसदमा चिन्ता व्यक्त भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले भारत पाकिस्तान तनावले नेपाललाई अल्पकालीन र दीर्घकालीन प्रभाव पार्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाल सरकारले समयमै सचेत भएर छलफल अगाडि बढाउनु पर्नेमा सांसदहरूको चासो रहेको छ। नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले भूराजनीतिक संवेदनशीलता र खुल्ला सिमानाका कारण भारत र पाकिस्तानबीच युद्ध सुरु भएको बताएका छन्। उनले दक्षिणी पूर्व एसियाली मुलुकमा द्वन्द्व चर्किएको र यतिबेला राजनीतिक दलको एकता जरुरी रहेको बताएका छन्। उनले संविधान संशोधन, संघीयताको सबलीकरण, संस्कृतिको संरक्षण र प्रवर्धन लगायत विषयमा सबै दलहरूबीच न्यूनतम सहमति गरी आम जनतालाई आशा जगाउनु पर्ने बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सरकारको कार्यशैलीप्रति विराज भक्त श्रेष्ठले व्यङ्ग्य गरेका छन्। खुसी बिचौलिया खुसी माफिया भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद विराज भक्त श्रेष्ठले सरकारले समृद्ध नेपाल खुसी नेपालीको नारा अगाडि सारे तापनि कार्यशैली भने ठिक विपरीत भएको बताएका छन्। गभर्नर नियुक्तिमा भागभण्डाले ढिला सुस्ती भइरहेको भन्दै उनले सरकारको कार्यशैलीप्रति सांसदमा व्यङ्ग्य गरेका छन्। यस्तै आइपिओ जारीका लागि धितोपत्र बोर्डले 7% सम्म कमिसन माग गर्दा पनि सरकार उदासीन रहेको प्रति उनले आपत्ति व्यक्त गरेका छन्। सरकारको कार्यशैली कस्तो हो, साँच्चीकै खुसी बिचौलिया खुसी माफिया हो त, उनले प्रश्न गरेका छन्।